हेलो साथीहरू, नमस्कार है सबैजनामा। आज नि म एउटा हजुरहरू समक्ष एक सानो एउटा भिडियो लिएर आएको छु, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। हामी चाहिँ यतिखेर जोरपाटीबाट अलि भित्र हामी चाहिँ पानी यो बाहिर ओभर भएको आकाशतिरबाट झरेको पानी चाहिँ जमिन मुनि हालिदिनको लागि यो प्रक्रिया गरिरहेका छौँ है। हामी चाहिँ एकजना मित्र र म गइसकेका छौँ, हामी दुईजना छौँ जम्मा है। र यहाँ चाहिँ हामी यो पाइप हालेर टेस्ट गर्न लागिरहेछौँ है। हाम्रो चाहिँ खाल्टो तयारी भइसक्यो साथीहरू है। यो खाल्टोभित्र चाहिँ यो पाइप पुरा जान्छ कि जाँदैन भनेर हामीले टेस्ट गरिरहेका छौँ। र यो पाइप हाल्दै हुनुहुन्छ मेरो मित्र। मेरो मित्रले हालिसक्नुभयो, अलिकति बढी भएछ है साथीहरू। यो पाइप चाहिँ अलिकति थोरै मात्रै काट्नुपर्ने रहेछ, किनभने अलि हल्कै भयो जमिनदेखि। यहाँभन्दा उँधो अब गहिरै हामीले गर्न नसकिने भयो। अनि त्यही भएर मेरो साथीले चाहिँ अब यो काट्दिने थोरै भनिरहेछन् है। साउजीलाई हामीले सोधेको, साउजी पनि काट्दिनु भनेर भनिरहनु भएको छ है। यसको लागि चाहिँ यो खाल्टा चाहिँ यस्तो भएको छ है साथीहरू। हामीले अब 10 फिट खनेको हो यो चाहिँ। र हामी चाहिँ यो तयारी भएपछि अब अर्को पनि खन्न भनेर यतातिर लागेका छौँ है। मेरो प्यारो मित्र चाहिँ यहाँ आएर फुटाइसक्नु भएको रहेछ। अनि गल्ली मात्रै भएन भनेर मैले चाहिँ छिनो हम्मर पनि ल्याएर दिएँ, मेरो मित्रलाई अलिक सजिलो होस् भनेर। र म चाहिँ तयारी भइसकेपछि हामीले यता पनि पाइप हालिसक्यौँ है। त्यही भएर चाहिँ म नापेर साउजीलाई सोध्न लागेँ, साउजी कति गहिराइ राखिदिनुपर्छ भनेर है। यहाँ चाहिँ ठ्याक्कै हाम्रो 10 इन्च चाहिँ बढी भएको चाहिँ रहेछ। 10 इन्च चाहिँ हामीले काटेर फाल्ने निर्णय गऱ्यौँ र साउजीले पनि हुन्छ भनेर भनिदिनु भयो है। त्यही भएर चाहिँ अब हामी चाहिँ काट्ने निर्णयमा पुग्यौँ। साउजीलाई कति काटौँ भन्दाखेरि काट्देऊ बाबु भनेर भनिदिनु भयो है। त्यस पश्चात अनि हामीले पाइप निकाल्यौँ। पाइप निकालिसकेपछि चाहिँ हामीले काट्ने निर्णय गऱ्यौँ र काट्ने निर्णय गरिसकेपछि पाइप निकालेर चाहिँ राख्यौँ हामीले बाहिर। मेरो भाइले चाहिँ निकाल्दैछन् है। र पाइप निकालिसकेपछि अब हामीले भनिसकेका थियौँ काट्ने भनेर है। त्यो पाइप काट्न चाहिँ तयारी भयो र काटिसकेपछि अनि हामीले चाहिँ हालिदियौँ। अब ठिक भयो कि भएन भनेर हाल्ने कोसिस गऱ्यौँ है। ठ्याक्क ठिक भएछ। र म पनि एउटा फिल्टर काटिसकेपछि फेरि अर्को पाइपलाई नापेर ठिक्क काट्न लागेँ है। मैले टुक्रो काटिसकेँ। टुक्रो काटिसकेपछि फिल्टर काट्न लागेँ। फिल्टर काट्दा काट्दै थिएँ म। फिल्टर काट्दा काट्दै चाहिँ नि म अलि दुई तिनवटा काटेको भएर चाहिँ अलिकति मेरो कपालतिर पनि धेरै धुलो गइसकेको थियो है साथीहरू। यो धुलोले गर्दा चाहिँ अलिकति आँखा राम्रोसँग हेर्न नमिलेन। मैले चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो गरेर काटिरहेको थिएँ है। तर केही छैन, अप्ठ्यारो भए पनि मैले काम चाहिँ निरन्तरता दिइराखेँ। र मेरो साथी चाहिँ यताबाट भिडियो खिचिरहेको थिए है। म यही सन्दर्भमा साउजी चाहिँ आएर त्यो पाइपको टुक्रा पनि काम लाग्छ बाबु भनेर लिएर जानुभयो है। र हामी लाग्छौँ नेक्स्टतर्फ। ल साथीहरू, दुईवटा सक्यौँ हामीले। यो चाहिँ तिनवटा पाइप काट्दैछौँ फिल्टर है। तिनवटा पाइपको फिल्टर हो यो चाहिँ युपिभिसी पाइप हो साथीहरू होइन। युपिभिसी हाल्ने भन्नुभयो र साउजीले हामीले चाहिँ युपिभिसी पाइपलाई नै फिल्टर बनाइदिएका छौँ। खासमा चाहिँ यो पाइप अलिक पातलो हुन्छ, अलिक थोरै कम केजीको हुन्छ, अलिक जोखिमपूर्ण हुन्छ तल ठुल्ठुलोमा चाहिँ साथीहरू है। ल साथीहरू, हामी चाहिँ अब अन्तिम अवस्थामा आएर पाइप हाल्न लाग्यौँ होइन। पाइप हालेर रेडी भइसक्यो। अनि यसभित्र पर्छ भनेर चाहिँ मैले बोराले छोपेँ र बोराले छोपिसके पश्चात अब मेरो साथीले चाहिँ चोकरको बोरा ल्याइदिइसकेछन्। त्यस पछाडि अब यसबाट पानी बाहिरको पानी भित्र सोचेर जानुपर्छ भनेर यो चोकर चिप्स हालेको होइन। किनभने जमिनको माटो आयो भने चाहिँ अलिकति असर गर्छ, पानी सोच्न सक्दैन। किन यो गिटी भयो भने चाहिँ अनि पानी सोच्नलाई अलि राम्रो हुन्छ। र हामीले यहाँ चाहिँ दुई बोरा हाल्ने निर्णय गरेर दुई बोरा अट्ने नै हामीले होल्ड बनाएका थियौँ र ठ्याक्कै दुई बोरा अट्यो पनि।
र दुई बोरा अटिसकेपछि साथीहरू साउजी पनि एकदमै खुसी हुनुभयो होइन। साउजी खुसी भइसकेपछि त हामीलाई भइहाल्यो, किनभने हामीलाई त साउजी नै खुसी बनाउनु थियो। र साथी चाहिँ अर्को पाइपमा चाहिँ हाल्नलाई साथीले बोरा खोल्दै थिए। अनि म चाहिँ एकदम क्यामेराम्यान है, भिडियो बनाउनमा थिएँ, तर साउजी र मेरो साथी चाहिँ हालेको हाल्दै हुनुहुन्थ्यो। र दुईजनाले यो यसमा पनि हालिसक्नुभयो है त।